अबदेखि चाहिँ म होइन मेरो भ्लगमा छ नि, अबदेखि म यस्तो गाली साली दिन छोडिदिन्छु होइन। अब गौतम बुद्ध बन्नुपर्ने हुन्छ, अब म यस्तो गाली साली दिँदिनँ होइन। ल गाइज, मैले बाइक कुदाउने ठाउँ यही हो होइन। यहाँ पुरा मारी मुला यस्तो रेटिन्थ्यो कि यस्तो रेटिन्थ्यो कि यस्तो रेटिन्थ्यो कि यस्तो रेटिन्थ्यो
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
कि होइन, पुरै छोडिदेऊ क्या। तर के गर्नु, हेर अहिले इन्जिन बनाएर हिँडेको छु, खल्तीमा एक सुको चिया खाने पैसा पनि छैन, गाँड गोली भएको छ यार गाइज। ए सरी गाइज सरी, फेरि गाली दिएँ यार। गाली नदिकन भ्लगै बनाउनु सक्दिनँ क्या हो म, अचम्म छ यार। यस्तै छ। अनि यहाँ चिसो चिसो एकदमै चिसो छ होइन। त्योभन्दा अझै उता पनि जान्छौँ हामी, मस्त त्यहाँ घाम लागिरह होला, घाम ताप्छौँ, त्यही त हो नि। आफै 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 लरिभरि आफै आफै बुढा बुढाले बोकेर हिँड्छ, आफू मुला झोला बोकेर हिँड्नु परेछ। New day new luck. So guys, अबदेखि चाहिँ म होइन मेरो भ्लगमा छ नि, अबदेखि म यस्तो गाली साली दिन छोडिदिन्छु होइन। अब गौतम बुद्ध बन्नुपर्ने हुन्छ, अब म यस्तो गाली साली दिँदिनँ होइन। जति रिस उठे पनि म कन्ट्रोल गरेर बस्छु। अब म होइन, मैले आफ्नै भ्लग यसो हेरेँ होइन, धेरै गाली दिँदो रहेछ क्या मैले, बिचो बिचोमा यसो बेला बेलामा खतरा खतरा गाली दिँदो रहेछ मैले। अब त्यो गाली अबको भ्लगमा आउनेवाला छैन गाइज, केही गरी आइहाल्यो भने नि त्यसको लागि म क्षमा प्राप्ति माग्न चाहन्छु। ल गाइज, अहिले चाहिँ जाँदैछु मुर्गु भन्ज्याङ, किनभने मेरो बाइकको किलोमिटर भर्खर कति 2 दिन कि कति भयो, 35 किलोमिटर कुदेको छ। 35 भनेको थोरै हो यार। सो गाइज, त्यही किलोमिटर रन गराउनको लागि म जाँदैछु मुर्गु भन्ज्याङ। मुर्गु भन्ज्याङमा मेरो खतरा लाइक भ्यू चाहिँ आइरहेको हुन्छ। लाइक भन्नाले नि भ्यू चाहिँ राम्रो आइरहेको हुन्छ, मान्छेहरूले धेरैले हेरिदिँदो रहेछ भनौँ न मुर्गु भन्ज्याङको भ्लगहरू। मेरो धेरै जसो अलि चलिरहेकै हुन्छ क्या मुर्गु भन्ज्याङको चाहिँ। सो गाइज, अहिले त्यहीँ जाँदैछु। अनि किनभने अब त्यहाँ जाडो पनि हुनसक्छ होला। जाडो चाहिँ किन हुन्छ भने अब त्यही त हो नि, वन जङ्गल जस्तो एरिया जाडो भइहाल्छ। ट्याक्क बिस्तारै जुन बाटोमा मर्ने गरी कुदाइन्थ्यो त्यही बाटोमा अहिले 20, 25, 30को स्पिडमा चलाउनु पर्ने हुन्छ होइन। त्यो बाटोमा गयो भने मेरो हात जान्छै जान्छ क्या, पुरै फुल थ्रोटल क्या। त्यही नि के गरौँ, अब किलोमिटर कुदाउनै पऱ्यो। अब भ्यालीभित्र कुदायो भने त कहिले उँभो लाग्दैन होइन, जामको जाम जामको जाम। त्यही भएर अलि एकान्त ठाउँमा गएर कुदाएर पुरै बनाउनु पर्ने हुन्छ। सो त्यही गाइस, अहिले जाँदैछु म। ओ बाटो बनाएछ क्या, नत्र अरू बेला जतिखेर नि धुलो मात्र उडेको देख्थेँ यार, बाटो बनाए जस्तै छ। ल उद्घाटन हानिदिउँ न त है, उद्घाटन त अरूले हानिसक्यो होला। चलो गाइस, तर जाम छ कि क्या हो, त्यस्तै लाग्छ त। जाममा माया साथेन के हो, एनसेलको यहाँ खोलेछ कि क्या हो? अहिले एनसेलको अफिस जलाइदिएको थियो नि त, अहिले यहाँनिर खोले जस्तो भयो यार। तिर आइपुग्यो होइन, खतरा देखिरहेको छ है भ्यू। अलि त्यो डाँडा पाखा अलि पारी पारी जङ्गलतिर चाहिँ अलि उ त्यो रहेछ, के भन्छ अलि त्यो हुसु परे जस्तो टाइपको, अलि पोल्युसन टाइपको। ल गाइज, मैले बाइक कुदाउने ठाउँ यही हो होइन। यहाँ पुरा मारी मुला यस्तो रेटिन्थ्यो कि यस्तो रेटिन्थ्यो कि यस्तो रेटिन्थ्यो कि यस्तो रेटिन्थ्यो
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
कि होइन, पुरै छोडिदेऊ क्या। तर के गर्नु, हेर अहिले इन्जिन बनाएर हिँडेको छु, खल्तीमा एक सुको चिया खाने पैसा पनि छैन, गाँड गोली भएको छ यार गाइज। ए सरी गाइज सरी, फेरि गाली दिएँ यार। गाली नदिकन भ्लगै बनाउनु सक्दिनँ क्या हो म, अचम्म छ यार। यस्तै छ। अनि यहाँ चिसो चिसो एकदमै चिसो छ होइन। त्योभन्दा अझै उता पनि जान्छौँ हामी, मस्त त्यहाँ घाम लागिरह होला, घाम ताप्छौँ, त्यही त हो नि। आफै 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 लरिभरि आफै आफै बुढा बुढाले बोकेर हिँड्छ, आफू मुला झोला बोकेर हिँड्नु परेछ। ओहो यमराज, ओ भैया यमराज आ गया भैया।
यहाँ हाम्रो आर्मी दाजुहरू त्यत्तिकै बसिराख्नु भएको छ टिकट काट्दै। चेक पोस्टनिर आउन लागेको छौँ होइन, पुलिसको चेक पोस्टनिर आइपुग्यौँ भने नि हुन्छ। खै अनि गाइस लास्टै जाडो छ होइन, अहिले त्यहाँ गएर मस्त घाम तापेर बस्नुपर्छ। जङ्गलको बिचमा छु होइन, जङ्गलको बिचमा पनि राम्रो राम्रो होटेल क्याफेहरू छ। अनि यहाँ अलिक के भन्छ भ्याली जस्तै भनौँ न, भ्याली जस्तै पनि छ, सानो छ तर छ भनौँ न, चिटिक्क परेको। तिम्रो लागि फुल टिप्छु आम्बो मस्तको घाम लागेछ यार, मस्तको घाम लागेछ, तर हावा पनि त्यस्तै चलिरहेछ। सो अलिक घाम तापेको महत्त्व हुन्न जस्तो छ गाइज। आहै मिठो तिम्रो मुस्कानैमा लजालु थियो हेराइमा, आए कान्छी आहै। खतरनाक जाडो के हो, स्कुटर ल्याएर पानी भरेर नाटक लान लाग्यो क्या। ल गाइज अब हामी हाम्रो मकसदमा आउन लागेको छौँ। ओके गाइज अहिले चाहिँ हामी आइसकेको छौँ होइन, खतरा छ है कुकुर आयो यार, भोटे कुकुर आयो, भोटे कुकुर। ओके गाइज अहिले यस्तै हो, यहीँ छु होइन, अब एकछिन बसौँ अनि त्योपछि चल्दिउँ है। ल गाइज अब यहाँबाट निस्किनु लाग्यो होइन, यहाँ मजाले घाम तापेर बस्यो एक्लै। अब यहाँबाट निस्किदिउँ, अर्को बाटोबाट जानुपर्छ क्या है। ल गाइज यस्तै हो यस्तै हो, अब 500 किलोमिटर नकुदेसम्म यस्तै हो मेरो हालत। बिस्तारै चलाउने अनि के भन्छ कुदाउन नपाउने, अलि लङ टुर पनि हान्न नपाउने, त्यस्तै त्यस्तै भनौँ न। यो के पानी रहेछ यार, कस्तो त्यो गनाइरहेछ क्या, खै कस्तो पानी हो यो, पुरै गनाइरहेछ यार। ल गाइस अब आजको भ्लग यहीँ इन्ड हानिदिउँ कि क्या हो, त्यस्तो खासै केही छैन भ्लगमा, अघि यस्तै यस्तै हो। अब बाटोमा केही नयाँ नौलो देख्यो भने होइन, नयाँ नौलो देख्यो भने देखाउँला नि, अहिले त के देखाउनु, फेरि अघि नै आएकै बाटो, फेरि अब गएर फेरि त्यही बाटो, कति एउटै बाटो देखाउनु होइन। ल गाइस अब एकैचोटि भ्यालीभित्र भेटौँला। ल गाइस अब चाहिँ यहाँबाट निस्केको होइन, जाडो भयो क्या, त्यही भएर म त एकछिन घाम तापेर बस्दा यार। मैले भने होइन तिमीहरूलाई बाटोमा केही भेटिहाल्यो भने बवाल बवाल चिज देखाउँछु क्यामेरा अन गरेर। देख सकते हो भाई, हम सिंगल है भाई, हमको बहुत जेलस होता है मिंगल लोग देख के, तो हम वीडियो बना के डाल देते हैं भाई, लेकिन फेस छुपाया हुआ है, फेस तो नहीं दिखाया। गाइस यो चाहिँ बाख्राको घर हो है, बाख्राको घर एकदमै ठुलो छ, मान्छे बस्नलाई घर छैन है, बाख्राको घर लास्ट ठुलो छ यार। हो भैया यो घर हमको दे दो यार, बाख्रा बस्ने घर हामीलाई दिदेऊ अरे। लास्टै जाडो छ यार, म त त्यही भएर घाम तापेर बसेँ। अब चाहिँ चल्दिउँ होइन, फेरि जाडो भयो भने फेरि घाम ताप्नु पर्ने हुन्छ। फेरि अगाडि पुरा जाम छ त, पुरै जाम छ त, जाम भाइ।
भन्छु मा गाली दिनु मन लागिहाल्छ यस्तो यस्तो नमुनाहरू भेटेपछि। ओके गाइस, म चाहिँ अब यता चमोची एरियातिर छु होइन। अब घर चलिदिनु पर्ने हुन्छ। बाइकलाई एकछिन फेरि रेस्ट गराउने, फेरि चलाउने, फेरि रेस्ट गराउने, फेरि चलाउने। पेट्रोल कति छ के छ थाहा छैन, पेट्रोल पनि हेर्नुपर्ने हुन्छ। पेट्रोल छैन भने दाइको बाइकबाट पेट्रोल निकाल्नु पर्ने हुन्छ। मसँग पैसा छैन, सो जसरी हुन्छ 500 किलोमिटर कुदाएर अनि मोबिल चेन्ज गरेर अनि त्यो पछि के भन्छ पठाउ हान्नुपर्ने हुन्छ। अनि पठाउ हानिसकेपछि अलिअलि पैसा रिकभर भयो यताउति भइसकेपछि अनि बल्ल अनि हल्का अलि कामतिर हात हाल्नुपर्ने हुन्छ। मैले सोचिरहेको छु कि डेलिभरीको काम गरौँ भनेर, अनुभव लिउँ न, एक्सपिरियन्स लिउँ, कस्तो हुन्छ, राम्रो हुन्छ भने गरौँ होइन। ल गाइस, अब चाहिँ म अलिक डल्लीतिर आउन लागिसकेँ होइन।